NFPJ present 5th National Photojournalism Award 2025.
Nepali photographer अरू कुनै पनि देशका फोटोग्राफर भन्दा कम छैनन् भनेर देखाउनु छ भन्नुहुन्थ्यो वाइल्ड लाइफ फोटोग्राफर चुङ्बा शेर्पा। हाम्रा वन्यजन्तु देखाएरै संसारका पर्यटकलाई नेपाल बोलाउन सकिने उहाँ बताउनुहुन्थ्यो। हिमाल, पहाड र तराई चहारेर उहाँले विभिन्न प्रजातिका चराचुरुङ्गी अनि वन्यजन्तुको उत्कृष्ट तस्बिरहरू खिच्नुभयो। शेर्पाले तान्जानियासम्म पुगेर फोटोग्राफी गर्नुभएको थियो। America, Uganda, Sri Lanka, Thailand, Indonesia, Kenya लगायतका देशमा पुगेर फोटोग्राफी गर्ने उहाँको योजना थियो। धेरै योजना बाँकी रहँदै 64 वर्षको उमेरमा चुङ्बा शेर्पा परलोक हुनुभयो। कलेजो सम्बन्धी समस्याको उपचार गराउँदा गराउँदै उहाँले 2081 साल पुस 28 गते ग्रान्डी अस्पतालमा अन्तिम सास लिनुभयो। उहाँका जेठा छोरा छेवाङ दोर्जे डाक्टर हुनुहुन्छ। कान्छा छोरा सोनामले सोलुमा कुशलतापूर्वक बुबाको पर्यटन व्यवसायलाई निरन्तरता दिइरहनु भएको छ। कान्छी छोरी बन्दा शेर्पा पाइलट हुनुहुन्छ। जेठी छोरी पनि होटल व्यवसायमा जम्नु भएको छ। कोभिड कालमा शेर्पाले आफ्नी माइली छोरी मिङमा अनि 2080 सालमा श्रीमती आङ फुटीलाई गुमाउनु भएको थियो। वाइल्ड लाइफ फोटोग्राफीप्रति शेर्पाको लगाव कति थियो भन्ने जनाउन उहाँले किनेका क्यामेरासहित ग्याजेट्स, अनलाइन मार्फत गरेका कोर्स, उहाँले उठाएको जोखिम अनि उहाँले गरेको प्रतीक्षा आदि काफी छन्। योभन्दा बढी उहाँको उमेर। शेर्पा 57 वर्षको उमेरमा क्यामेरा बोकेर जंगल पस्नु भएको थियो। व्यवहारिक वा पारिवारिक कारणले रोकिएको सपना पूरा गर्न उमेरले छेक्दैन भन्ने सन्देश चुङ्बाको जीवन कथाले दिन्छ। औपचारिक शिक्षाको नाममा 8 कक्षासम्म मात्र पढ्नुभएका चुङ्बा शेर्पाले वाइल्ड लाइफ फोटोग्राफीको कोर्स केही वर्ष अघि अनलाइन मार्फत गर्नुभएको थियो। फोटोग्राफीमा आउनु अघि निकै कठिन सङ्घर्ष गरी उहाँले आफूलाई जागिरसँगै पर्यटन व्यवसायमा स्थापित गर्नुभएको थियो। उहाँ यति एयरलाइन्सको स्टेसन म्यानेजरसम्म हुनुभएको थियो। पछि सबै छोडेर वाइल्ड लाइफ फोटोग्राफीमा लाग्नुभयो। वाइल्ड लाइफ फोटोग्राफी आफैमा एक जोखिमपूर्ण विधा मानिन्छ। यसमा साहस, धैर्य र लगाव चाहिन्थ्यो, जुन चुङ्बाले देखाउनुभयो। उहाँ हिमाल, पहाड अनि तराईमा महिना दिनसम्म चहारेर फोटो खिच्नुहुन्थ्यो। उहाँले अग्लो सगरमाथादेखि होचो कोशी टप्पुसम्म चहारेर फोटोहरू खिच्नु भएको थियो। शेर्पाले सयौं चराचुरुङ्गीलाई आफ्नो क्यामेरा फ्रेममा कैद गर्नुभयो। वन्यजन्तुमा वाइल्ड याक, हिउँ चितुवा, पाटेबाघ, रेड पाण्डाहरू खिच्नुभयो। वाइल्ड लाइफ फोटोग्राफी सुरु गरेको 5-6 वर्षमै उहाँले यस्तो काम गरेर देखाइदिनुभयो जसले उहाँलाई वाइल्ड लाइफ फोटोग्राफरका रूपमा स्थापित गरिदियो। उहाँ सेलिब्रेटी नेपाली फोटोग्राफर हुनुहुन्थ्यो। आगामी दिनमा अझै सृजनशील तरिकाले उत्कृष्ट तस्बिरहरू खिच्ने उहाँको योजना थियो, तर नियतिले अरू नै केही चाहेको थियो। अनि त चुङ्बा शेर्पाले बनाएका योजनाहरू अधुरै रहे। वाइल्ड लाइफ फोटोग्राफर चुङ्बा शेर्पाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै नेपाल फोटो पत्रकार समूह उहाँलाई मरणोपरान्त सम्मान अर्पण गर्दछौं।
NFPJ present 5th National Photojournalism Award 2025. Grand Award Ceremony. Date April 26, 2025. Time 2 p.m. onwards.
Wild life फोटोग्राफरको पनि परिचय बनाउनुभएका दिवंगत चुङ्बा शेर्पाप्रतिको यो भिडियो र यसपछि मरणोपरान्त उहाँलाई प्रदान गरिने सम्मान पत्र वितरण गर्ने बाटोमा प्रवेश गर्छौँ। यसका लागि कार्यक्रमका प्रमुख अतिथि सम्माननीयज्यू र कार्यक्रमका विशेष अतिथि मान्यज्यू सहित कार्यक्रमका अध्यक्ष प्रदीप रातोनज्यूलाई निवेदन गर्न चाहे र दिवंगत चुङ्बा शेर्पाज्यूका परिवारजन स्टेजमा उहाँको छोरी हामीसँग हुनुहुन्छ।
धन्यवाद। यसपछि।